मेरो कथालाई मन पराएर वा मन नपराए पनि प्रतिक्रिया दिएर साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु। ल कथा सुरु गरौँ है त। मैले सानी हुँदा एक दिन राति दिदीसँग निदाउने बेला उहाँको कपाल चलाउँदै भनेकी थिएँ, दिदी म ठुलो भएर बाबा आमाको लागि एउटा ठुलो घर बनाउँछु है। दिदीले पनि मेरो कल्पनामा भएको घरलाई भत्काउनु भएन, भन्नु भएन कि छोरीको जात त घर बनाउन होइन, घर सर्न बनेको हो। हुन्छ नि, बरु अबेर भयो, अब निदाउ त भनेर त्यो घरको सपनालाई पास गरिदिनु भएको थियो। त्यो घर जसको कल्पना मैले 20औं वर्ष पहिले गरेकी थिएँ, अहिले त्यसको नक्सा समेत कोर्न सकेकी छैन र सायद अब सक्दिनँ पनि। यो कारणले नसक्ने होइन कि मसँग क्षमता छैन। म छोरी भएर जन्मेकी भए पनि मलाई बाबा आमाले छोराभन्दा कम सम्झनु भएन। आफ्नो छाक घटाएर होस् वा आफ्नो इच्छालाई इच्छामा नै सीमित गरेर होस्, मलाई यो काबिल बनाउनु भएको छ कि एउटा घर त के, आफ्नो सिप परिचालन गरेर म एउटा सानोतिनो महल नै खडा गर्न सक्छु। तर म अब त्यो नाबालक म हुँदाको घर बनाउने सपनालाई मनरूपी दराजमा थन्काउन गइरहेकी छु। आज हो, आज मेरो टिकोटालो वा अङ्ग्रेजीमा भन्नुपर्दा इन्गेजमेन्टको दिन। हिजो जस्तै लाग्छ त्यो दिन जब मलाई हेर्न केटा पक्षबाट आएका थिए। मेरो शील, स्वभाव, बोलीचाली र यहाँसम्म कि मेरो हिँडाइ र जिउडालको लेखाजोखा गरेपछि खबर गरौँला भनेर बिदाबारी भएका थिए उनीहरू। घर गएर उनीहरूले कुन तराजुमा मेरो स्वभावलाई जाँचे त्यो त थाहा भएन, तर मेरो गुणतिरको भागको वजन उहाँहरूको अपेक्षातिरको भागभन्दा हलुङ्गो निक्लियो क्यार। केही उहाँहरूलाई उपहारको रूपमा दाइजो र उहाँहरूका आफन्तहरूलाई लुगाफाटोको व्यवस्था मिलाउने शर्तमा हाम्रो तराजुलाई समानान्तर बनाइयो र टिकोटालोको दिन तय गर्न पण्डितलाई बोलाइयो। भूत, भविष्य र वर्तमान देख्छन् अरे चिना हेराउँदा। तर यी पण्डित जाली परेछन् क्या हो, मेरो त्यस्तो ठुलो चाहना उनले देख्न सकेनन्। देख्दा हुन् त भन्दा हुन्, यी नानी आफै केही भन्न चाहन्छन्, आफ्नो खुट्टामा उभिन सक्ने काबिल बनाएर छाड्नु यिनीलाई। विवाहरूपी पिजरामा अहिले बन्द नगरिदिनुहोला। तर उनले भनेछन्, नानी निकै लक्षणकी छन्, घरको शोभा बढाउँछिन् र आजको मितिलाई उत्तम छ भनिवरी दक्षिणा लिएर बिदा भएछन्। मिति तोकेपछि छुट्टै माहौल थियो घरमा, तर त्यो रौनकले मलाई किन किन कोलाहलको आवाज दिने गर्दथ्यो। विवाहको नाउँमा मनमा बज्नुपर्ने सहनाईको सट्टा मनमा मातम शङ्ख बजिरह्यो। सायद मेरो सपनाको मृत्युमा मलामी गइरहेका थिए मेरा चाहनाका भिडहरू, मौन र निराश हुँदै। आज चन्दन र अक्षताले मैले कलशलाई पुजिरहँदा मेरा पूज्य गुरुहरूको याद आउँदो हो। कति ज्ञान पाएकी थिएँ उहाँहरूबाट, तर आमाको घरमा माइतीको इज्जत जोगाउनु नि वाला ज्ञान मात्र काम लाग्न सक्छ सायद। अब आज उनले र मैले टीका साटासाट गर्दा याद आउँदो हो, बाबाले आफ्नो सबै आवश्यकता बन्धकी राखेर जम्मा गर्नुभएको पैसासँग ज्ञान साटासाट गर्नुभएको कलेजमा। तर कलेजको सिपको सट्टा मलाई चुला चौकाको ज्ञानमा नै सीमित हुनु पर्ला। अब आज उनले माला पहिरिदिँदा मलाई याद आउँदो हो, आमाले रक्षा गर्छ है भनेर मनोकामनाको ध्वजा पहिरिदिनु भएको। आमालाई पनि महसुस भएन क्यार, मेरो सबैभन्दा धेरै रक्षा गर्ने देवी त उहाँ स्वयं नै हुनुहुन्छ भनेर। मैले सबैले चाहे जस्तो घर खान सक्छु वा सक्दिनँ त्यो त म भन्न सक्दिनँ, तर यो छोरीले बुहारीकै रूपमा किन नहोस् एक दिन घर बनाएरै छाड्छ।